इन्द्रकील टिभी प्रस्तुत गर्दछ पुष्प शर्माको स्थानीय लोककथा संग्रह गोलसिमल। अडियो बुक गोलसिमल।
गोलसिमल।
त सुन्नुहोस् पारसमणि दंगालको स्वरमा लोककथा।
पाण्डा किङ्को मोहभङ्ग। पाण्डा किङ्को मोहभङ्ग। उहिले नै कुनै एक समयको कुरा हो। सिक्किमका राजाले देशको कुन पशु राजपशु हुन योग्यको हुन सक्ला भन्ने विचार गरेर यसबारे छलफल गर्नका लागि स्थानीय पशु विशेषज्ञहरूलाई एउटा विशेष सभा गर्न दरबार निम्त्याए। सभाले निर्णय दिएपछि राजपशु प्रतियोगिता गर्नु नै पर्ने तय भयो। देशभरि नै ढोल झ्याली पिटाएर यस सूचनालाई सार्वजनिक गरियो। पशु जमातमा ठूलो उत्साह र उत्तेजना फैलियो। पशुहरू पनि सबै यस प्रतियोगितामा भाग लिन तम्सिए। सिक्किमका वन जंगलका सबै थरीका पशुका प्रतिनिधिहरूलाई सिक्किमका वन जंगलका सबै थरीका पशुका प्रतिनिधिहरूलाई सिक्किमको राजधानी गान्तोकको बुलबुले राजकीय चिडियाघरमा ल्याइयो। यसै अवसरमा पाण्डा परिवारको प्रतिनिधि रेड पाण्डा अर्थात पाण्डा किङलाई पनि राजपशु प्रतिद्वन्द्वितामा सहभागी बन्न निम्तो दिइयो। पाण्डा किङ उत्तर सिक्किमको युमथाङ नजिकैको दिग्गो गाम्पाको जंगलबाट राजधानी गान्तोक आउन पाउँदा डर र लाज शरमले भुतुक्क भए पनि मनमा नै खुसीले गदगद भइरहेको थियो। पशुहरूको जीवडाल, हावभाव, शील स्वभाव, रूप गुण, स्वास्थ्य बल र बुद्धि परख जाँच गर्न पशु वैद्य र पशु क्षमता विशेषज्ञहरूलाई केही पारिश्रमिक पनि दिएर खटाइएको थियो। पशु विशेषज्ञहरूले चयन गरिसकेका पशुहरूलाई पुनः राजाले मन पराएपछि मात्र अन्तिम निर्णय लिइने तय गरिएको कुरा पनि सार्वजनिक गराइयो। राजधानीको जोलोजिकल पार्कमा स्थित चिडियाघर अघिल्तिरको फराकिलो मैदानमा पशु प्रदर्शनी र चयन गर्ने मञ्च तयार गरियो। सबै पशुहरूलाई आफआफ्नो दक्षता, क्षमता, शक्ति बल, योग्यता, रूप, प्रतिभा अजमाउन र प्रदर्शन गर्न पालै पिलो मञ्चमा ल्याइयो। पशुहरू अचानक जंगलबाट सहर आउनु पर्दा भय संकोचले खुम्चिएका थिए र आफ्नो सुरक्षार्थ कोही त आक्रामक पनि देखिन्थे। धेरै परिश्रमद्वारा विशेषज्ञहरूले कहिले तालिम नपाएका पशुहरूलाई मञ्चसम्म ल्याउने कठिनतम काम सिद्ध्याए। अन्तत पाण्डा परिवारबाट पनि एउटा पाण्डा किङ नाम गरेको पाण्डालाई मञ्चमा ल्याइयो। रातो इटाको रङको भुवादार रौमाथि कालो सेतो धर्का र बाक्लो कोट लाए जस्तो रेड पाण्डा बडो सौम्य देखिन्थ्यो। उसका खुट्टाका पन्जा र पेटको भागमा रहेको टल टल टल्किने कालो छालाले थप सौन्दर्य वृद्धि भएको थियो। उसका झपक्क लर्केको लामो मोटो र बाक्लो रौं भएको टाटे पाङ्ग्रे पुच्छर बडो सुन्दर र शोभायमान देखिन्थ्यो। पशु प्रदर्शनी हेर्न पर्खेर बसेका दर्शकहरू पाण्डा किङको रङरूप, लचक दमक देखेर मुग्ध कण्ठले प्रशंसा गर्दै ताली बजाउँथे। दर्शकहरूको भीड र वा वाको ध्वनि सुनेर पाण्डा पनि लाज र भयले एकै डल्लो परेर गोली जस्तो हुन्थ्यो। फायरफक्स, फायरफक्स, वेब ब्राउजर, वन बिरालो भन्दै दर्शकहरू उत्सुकतासँग चिच्याउँथे। राजपशु चयन समितिका विशेषज्ञ र निर्णायकहरू पनि रेड पाण्डाको प्राकृतिक सौन्दर्य देखेर निकै आकर्षित भएका देखिन्थे। सधैँ जंगलको रूखका हाँगा बिगामा आराम गरेर बस्ने पाण्डा किङ पानीदेखि निकै परपर बस्ने गर्दो रहेछ। जाडोबाट आफूलाई बचाउन र तातो पारेर राख्नका लागि पाण्डा किङ सोलो डोलो गोली जस्तो गुटुमुटु परेर एउटा डल्लो वृत्त आकारको भएर बस्दो रहेछ। यहाँ पनि उसले आफ्नो टाउको छातीमा र नाक पछिपट्टिको पन्जाका बीचमा लुकायो र आफ्नो लामो मोटो फरफर परेको पुच्छरले चारैतिरबाट फनफनी बेरेर त्यसैको न्यानो ओछ्यान बनाएर सुत्ने तर्खर गर्यो। त्यो अनौठो र रोमाञ्चक दृश्य देखेर सबै चकित भए। त्यसपछि उसलाई मञ्चबाट निकालेर एउटा सानो बगैँचामा लगियो। उसलाई खानका लागि बाँस, निभा, परेङ र बेतका कलिला टुसा राखिदिएको थियो। आफूलाई मनपर्ने स्वादिलो खाना देखेर पाण्डा किङ लोभियो, आँखाले हेर्दै त्यतैतिर लाग्यो। उसको हावभाव र लोभलाग्दो सौन्दर्य देखेर सबैले उसलाई मन पराए। अन्तत त्यस सुकिलो, बलियो, खाइलाग्दो, भव्यशालीन चालडाल रहेको पाण्डालाई राजपशुको उपाधिले विभूषित गरिने निर्णय लिइयो। राजालाई पनि पाण्डाको चर्तीकलाले निकै लोभ्याइरहेको थियो। उनले पनि निर्णायकगणको निर्णयलाई स्वीकार गरे। अचानक आफ्नो भाग्य र भविष्य चम्केको अनुभव गरेर ऊ अत्यन्त आत्मविभोर भयो। उसलाई राजपशुको उपाधिले सम्मानित गर्न राजा स्वयं मञ्चमा उपस्थित भए। पाण्डालाई खुबै सम्मानसँग मञ्चमा ल्याइयो। राजाले पनि उसको रहरलाग्दो शरीरमा सुमसुम्याउँदै खुबै माया गरेर सुनौलो रङको मुकुट पहिराइदिएर राजपशु पाण्डा किङ भनेर घोषणा गरिदिए। यसरी पाण्डा परिवारबाट रेड पाण्डा, पाण्डा किङलाई राजपशुका रूपमा ठूलै मान मर्यादा प्राप्त भयो। उसका लागि एउटा विशेष पिंजरा बनाइयो। एउटा पशु रक्षक र पहरेदार पनि नियुक्त गरियो। उसलाई खुबै यत्नसँग सम्मान जनाउँदै राजाको दरबार छेउमा रहेको चिडियाघरमा सारियो। उसलाई लाग्यो अब उसको जीवन सुख, चैन, वैभव, विलासले परिपूर्ण हुनेछ। ऊ मनमा नै फुरुक्क फुर्कियो। राजपशु चुनिएपछि राज्य पशुका रूपमा उसलाई राजसी खानपान प्राप्त भयो। उसको विशेष देखभाल गरियो। मिठो मसिनो स्वादिलो खानपानले ऊ निकै चिल्लो राम्रो भएर फेरियो। तर उसले आफ्ना मित्र, बन्धुजन, घर परिवारका सदस्य सबैलाई भुतुक्क बिर्सियो। उसले मनमनमा सोच्यो, म त राजकीय सम्मानले विभूषित राज्य पशु हुँ। मेरो नाम कुनै साधारण नाम होइन। कहाँ म राजपशु, कहाँ जंगलमा जंगली जनावरहरूसँग भाग्दै लुक्दै थरथरी काम्दै बाँसका टुसा खोजेर खाने दरिद्र पाण्डाहरू। अब त खुब मौज मस्ती ऐस आराम हुनेछ, रमाइलो रमाइलै हुनेछ भनेर ऊ मनमा नै घमण्डले गमक्क फुलियो। केही दिन त चिडियाघरमा उसको खुब मानमनितो भयो, तर बिस्तारै उसलाई थाहा लाग्दै गयो उसलाई हेरचाह गर्न खटिएका मानिसहरू सही ढंगका थिएनन्। ऊ जस्ता अन्य पशुहरू पिंजरामा बन्द थिए। ती स्वतन्त्रतापूर्वक यताउता घुम्न, कुद्न, चर्न पाउँदैनथे। सही हेरचाह नपाएर मैलो धैलो दुर्गन्धले भरिएको र झिङ्गा भन्किरहेको पिंजरामा थुनुवा परेर साह्रै दुखदायी अवस्थामा बसेका थिए। पाण्डा किङलाई पनि केही समय बितेपछि त्यसरी दुर्गन्धपूर्ण अवस्थामा लापरवाह छोडेर उसको सेवक दिनभरि हराउन थाल्यो। पाण्डा किङलाई आफ्ना परिवारका सदस्यहरू, मित्रहरू र बन्धुबान्धवहरूको खुब याद आउन थाल्यो। ऊ दिनरात आफ्नो जंगल, साथीभाइहरूकै बारेमा सोचिरहन्थ्यो। आफूले लत्याएर आएको जंगल र मित्रहरूको झलझली याद आउन थाल्यो, जहाँ ऊ स्वच्छ, स्वतन्त्र, स्वच्छन्द रूपले उछलकुद गर्दै रमाएर दिनरात बिताउँथ्यो। आफ्ना साथीहरूसित जिस्कन, लड्न, कुद्न पाउँथ्यो। त्यस्तो सुख सम्झेर ऊ अहिले अत्यन्त मर्माहत भयो। एक साँझ उसको सेवकले पाण्डा किङलाई पिंजराबाट निकालेर घुर्चिँदै बाहिर ठेलिदियो। उसलाई डोरीले तानेर घिसार्दै घिसार्दै जंगलमा छोडिराखेर ऊ हरियो चौरमा पल्टियो र झुल्न थाल्यो। त्यही मौकाको फाइदा उठाएर अचानक एउटा चितुवाले ऊमाथि आक्रामक हमला गर्यो। पाण्डा किङ एकै निमेषमा भुइँमा पछारियो र मरणासन्न अवस्थामा पुग्यो। आधामरो अवस्थामा रहेको पाण्डा किङलाई उसका पाण्डा मित्रहरूले चितुवाको आक्रमणबाट बचाएर त्यहाँबाट भाग्न सहायता गरे।
घाइते पाण्डा किङ मित्रहरूकै सहयोगमा आफ्नै जंगलमा पुग्न सफल भयो। उसले अत्यन्त कृतार्थ एवं कृतज्ञ बनेर आफ्ना सन्तान र मित्रहरूलाई हेर्यो र धन्यवाद दियो। उसले मनमा नै अनुभव गर्यो कि अर्काले उचालेका भरमा र आफू ठूलो भइयो भन्ने घमण्डमा आफ्नो इष्टमित्र, घर परिवार र सन्तानलाई हियाउनु, बिर्सिनु र उपेक्षा गर्नु हुँदैन रहेछ। अहिले ऊ पिंजरा र जंगली जानवरहरूको आक्रमणबाट मुक्त भएर आफ्ना शाखा सन्तानहरूका बीचमा आनन्दपूर्वक जीवन व्यतीत गर्न थाल्यो। वर्तमानमा पनि रेड पाण्डालाई राज्य पशुकै दर्जामा राखिएको छ, तर पाण्डाहरूलाई एउटा फराकिलो वाइल्ड लाइफ नर्सरीमा खुल्ला छाडेर त्यहीँबाट नै तिनीहरूको देखभाल गरिरहेको पाइन्छ।